नमस्ते गाइस, म आज मिक्स स्मुदी बनाउन गइरहेको छु, जुन तपाईहरुले अगाडि देख्नुभयो। मिक्स फ्रुट्स अनि अरू चाहने सामानहरू। मिक्स फ्रुट स्मुदी बनाउनको लागि तपाईहरुलाई स्पेसिफिक यही फलफुल हुनुपर्छ भन्ने छैन। कुनै पनि मिक्स फ्रुट्स अथवा जे पनि तपाईको हुनसक्छ। मसँग केरा, कागती, एप्पल्स, स्ट्रबेरी अनि किवी यी सामानहरू छ। अब सबभन्दा पहिले म यसलाई कसरी प्रिपेयर गरिन्छ भनेर जान्छु। सबभन्दा पहिले एप्पल्स, जस मैले पहिले नै प्री धोइसकेको हो, फेरि यसलाई मैले रिधुने काम गर्छु। लाइक यति भइसकेपछि साधारण किचन नाइफ, यसलाई नर्मल तरिकाले हामीले चुङ गरेर काटिन्छ। यति काटिसकेपछि साधारण ब्लेन्डरमा लगाइदिने। अब त्यसको साथसाथै नेक्स्टमा गयो केरा। केरा सजिलो छ, यसको बोक्रा उकाइदिने अनि नर्मल आफूलाई चाहेको भाग नर्मल कट गर्ने अनि फेरि ब्लेन्डर लगाइदिने। यति भएपछि अब थर्डमा गयो किवी। किवीको बोक्रा तास्नुपर्छ। यो तरिकाले किवीको बोक्रा तासिन्छ। यसको बोक्रा अलिकति समय लाग्छ तास्न, तर राम्रो तरिकाले ताछ्यो भने कोही सक्छ छैन, यसको बोक्रा राम्रो तरिकाले जान सक्छ। त्यसपछि यसको हामीले सफा गर्न फेरि धोइदिने अनि फेरि यसलाई यो तरिकाले हामीले काट्न सकिन्छ। फेरि यसलाई पनि सदा जस्तै ब्लेन्डरमा लगाइदिने। अब आयो नर्मल स्ट्रबेरी। स्ट्रबेरी नर्मल काट्ने, यसको जुन पछाडिको भागहरू यसरी फालिदिने, धुने अनि उमा लगाइदिने, ब्लेन्डरमा लगाइदिने। मैले अहिले एकैचोटि प्रिपेयर गर्छु, एकैचोटि धोएर लाउँछु। अहिले यति भइसक्यो सबै एकैचोटि मैले धोइदिएँ। धोइदिएपछि यसलाई चाहिँ मैले ब्लेन्डरमा फेरि लगाइदिएँ। यसको मैले फेरि यसरी लगाइदिएँ, फेरि यसलाई सफा गर्ने। त्यसपछि अन्तिममा गयो लाइम। लाइम काट्नुको लागि चाहिँ मलाई स्पेसल एउटा जुसर चाहिन्छ, जुन जुसर हो यसले चाहिँ हामीले चेपिन्छ। मलाई किनभने लाइम चाहिँ म होल यो तरिकाले लाइमको चाहिँ जुस मात्रै लाउने काम गर्छु। यस्तो भयो। यो गरिसकेपछि यसलाई यो तरिका लगाइदिने।
अनि लाइमको जुस चाहिँ यसरी ब्लेन्डरमा खसालिदिने। या गाइस, यति भइसकेपछि यसलाई अब ब्लेन्ड गर्न रेडी भयो। अब यसमा तपाईँले थोरै पानी लाउन सक्नुहुन्छ, तर मैले तातो पानी पिउने गरेको हुनाले म तातो पानी लाउँछु। आइदर तपाईँलाई कुन टेस्टको पानी मनपर्छ, आइदर चिसो आइदर तातो, जुन पनि लाउनुहुन्छ। मैले चाहिँ नर्मली यो पानी अघि तताइसकेको, यसमा मैले तातो पानी लगाइदिएँ आफूलाई चाह। लुक, यति भइसकेपछि साधारण ब्लेन्डर अघि नै मैले यो रेडी बनाइसकेको छु। अब यसलाई कुन प्रकारको ब्लेन्डर छ त्यही प्रकारको तपाईँ ब्लेन्डर युज गर्न सक्नुहुन्छ। मेरो यो प्रकारको, मैले यसलाई अब यो तरिकाले ब्लेन्ड गरेँ। धेरै सजिलो, कुनै प्रब्लम छैन। यसलाई यो गर्छु। यसरी ब्लेन्ड गर्दाखेरि तपाईँलाई कतिसम्मको अब तपाईँ सेटिस्फाइड अथवा तपाईँ सन्तुष्टि भयो। सायद यसो मैले हेर्दाखेरि यो रेडी भयो जस्तो, त्यसले गर्दाखेरि ब्लेन्डर मैले हटाइदिएँ। अनि तपाईँलाई चाहिएको जुन ग्लास छ, ग्लासलाई राम्ररी सफा गरिदिने। अनि यो तरिकाले मैले ग्लासमा चाहिँ कति खान सक्छ तपाईँले त्यो अनुसार चाहिँ लगाइदिने। लुक, ल हेर्नुहोस्, यो ready for eat drink now, खानालाई रेडी भयो। Yo guys, that's for today. मैले आज एउटा छोटो कसरी मिक्स फ्रुटको स्मुदी तयार पारिन्छ भनेर तपाईँहरूलाई देखाएँ। सायद तपाईँहरूले पनि यही विधि अपनाएर आफूले घरमा बनाएर तपाईँले सेवन गर्न सक्नुहुनेछ। त्यति भन्दै यदि तपाईँहरूलाई मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर पनि गर्नुहोस्, जसले गर्दाखेरि म योभन्दा अझै इन्टरटेनिङ भिडियोहरू लिएर तपाईँहरूको समक्ष आउनेछु। त्यति भन्दै स्टे सेफ, हेल्दी, टाटा।